आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ठूला सहरका हावादारी नारा भन्दै समा थापा लेख्छिन्, ठूला सहरका हावादारी नाराभन्दा प्रदेश नम्बर 2 का दलितलाई मन्दिर प्रवेश, छोरीलाई स्कुल, स्वच्छ खानेपानी, लामखुट्टे उन्मूलन लगायतका नारा नै मन पर्यो। भ्रमको खेती नगरौँ भन्दै बाबुराम भट्टराई लेख्छन्, भ्रमको खेती नगरौँ, स्वस्थ प्रतिस्पर्धाको नयाँ राजनैतिक संस्कारको विकास गरौँ। जित्नेहरू गन्तव्यमा अडिन्छन् भन्दै प्रमोद खरेल लेख्छन्, जित्नेहरू गन्तव्यमा अडिन्छन्, हार्नेहरू यात्रामा चलिरहन्छन्। जित्नेहरू इतिहास लेख्छन्, हार्ने वर्तमानलाई आफ्नो बनाउँछन्, हारमा रम्न सक्नु नै जीवन हो। ठुलै जोक भन्दै सुभाष घिमिरे लेख्छन्, ठुलै जोक, पूर्व सांसदलाई आजीवन भत्ता चाहियो रे, अमेरिकामा पनि दिन्छन् रे, देशलाई कंकाल बनाउने अनि उल्टै पेन्सन। जतासुकै फोहोर व्यवस्थापन मौन भन्दै सबिना खड्का लेख्छिन्, स्मार्ट सिटी बनाउने सपना जनतालाई देखाउँदै सत्तामा पुगेका नेताजीहरूले त काठमाडौँ उपत्यकालाई फोहोर सिटी पो बनाए त, जतासुकै फोहोर व्यवस्थापन मौन। हामी कहिल्यै याद गर्दैनौँ भन्दै दीपक गैरे लेख्छन्, हामी त्यसलाई कहिल्यै याद गर्दैनौँ जसले हामीलाई हरेक पल सहयोग गरेको हुन्छ। हामी त्यो स्वार्थलाई याद गर्छौँ जसले लोभ्याई लोभ्याई आफ्नो जालमा पार्छ। आफ्नै लागि खती भन्दै सबिन भट्टराई लेख्छन्, आफूसित कमजोरी लिएर हिँड्नु हाम्रो नियति होला, तर कमजोर महसुस गर्दै हिँड्नु वा कमजोरी देखाउँदै हिँड्नु चाहिँ आफ्नै लागि खती होला। र पुरा हुन्छ भन्दै नीलाम्बर आचार्य लेख्छन्, तिमी आफ्नो इच्छाका मालिक हौ, इच्छा गर, पुरा गर। इच्छा स्वच्छ हुनुपर्छ, सम्भव छ भने विश्वास हुनुपर्छ, पुरा गर्ने प्रयास हुनुपर्छ, पुरा हुन्छ।